श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरु कृपा। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। नारायण परो ब्रह्म नारायण परोऽग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवानका परम मङ्गल्यमय रससुधामा डुबुल्की लगाइरहनुभएका शुकदेव स्वामी नेत्रपटल बन्द गर्नुभएको छ। पद्मासनमा पटबन्द गरेर राज गर्नुभएको छ। अवधूत बाहिरी विकारहरूबाट रहित भएका निर्मल आकाश जस्तै शोभित हुनुभएका शुकदेव स्वामीलाई देखेर राजा परीक्षितले वन्दन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। साक्षात् व्यासदेव नन्दन शुकदेव अवधूत स्वरूप प्रभु हजुरलाई मेरो नमस्कार छ। सम्पूर्ण शास्त्र पुञ्जहरूलाई खपलक्क खानुभएका, भगवानलाई साक्षात्कार गर्नुभएका, विकारहरूबाट रहित निर्मल आकाश जस्तै शोभित हुनुभएका, साक्षात् भगवानका स्वरूप दर्शनीय भइरहनुभएका व्यासदेव नन्दन हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। भगवानका अमृतहरू आख्यान गरेर को अगाउँदछ, श्रवण गरेर कसलाई परिपूर्णता हुन्छ र? यी त दिव्य अमृतहरू हुन् नि। जति श्रवण गरौँ त्यति नै अरू श्रवण गर्ने मनोइच्छा बन्दछ। जति परमात्माको सेवा गरौँ अरू पनि सेवा गर्ने मनसुवा पैदा भएर आउँछ। यसरी भगवान प्रभुका अमृतहरू विस्तारपूर्वक आख्यान गरिबक्सियोस्। शुकदेव स्वामीले आज्ञा भयो, धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रेब्जिरे नमः। तपाईँको राजन धन्यवाद छ। सारा ऋषि मुनि महायोगी जनहरू धन्य मान्दछन् कि जसले गोविन्दको शरण स्वीकार गरे, जसले गोविन्दको भजन गाए, गोविन्द गोविन्द तातुल्य धानम गोविन्दैति सदा ध्यानम गोविन्दैति नमो नमः भनेर गोविन्द भगवान परमात्माको नाम उच्चारण गरे। बारम्बार गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। जसका त्यस दीन दयालु परमात्मामा जसको चित्तवृत्ति लाग्यो, सारा इन्द्रियका अधिष्ठा साक्षात् इन्द्रियका मालिक भगवान गोविन्दमा जसको चित्तवृत्ति लागेको छ, जसको चित्तवृत्ति लागेको छ, ती बाहिरका सारा प्रकारका प्रपञ्चबाट रहित भएर एकाकार ब्रह्म विषयक आनन्दमा जीव प्रवेश गर्दछ भने त्यो धन्य हो। गोविन्दका चरणामृत आस्वादन गरेर त्यसमा पनि आराध्यो भगवान ब्रजेश तनयस्तद्धाम वृन्दावनम रम्या काचित उपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परम गीयते। साक्षात् श्रीमद्भागवत महापुराण कल्पवृक्ष कल्पतरुका समान भगवान ब्रजेन्द्र नन्द नन्दन सुख सागर परमात्माको आराधना गर्नका लागि योग्य छ भनेर बताइएको छ। शास्त्रहरू अधिक छन्, शास्त्र अधिक छ, विघ्न छ धेरै, सार खिची सब आज्ञा होस् भनेर शौनकादि ऋषिहरूले सुतदेव महाशयलाई सोध्नुभयो। सुतदेव महाशयले आज्ञा भयो, शास्त्रको सार भनेको के? भगवानको शरण स्वीकार गर्नु हो। शास्त्रको सार भनेको भक्तिमा प्रबुद्ध भएर परमात्माको दिव्यमय अमृतहरूको आस्वादन गर्नु नै जनहरूको मूल काम हो। धर्मको मूल तत्त्व के हो त भन्दा धर्मको मूल तत्त्व हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अन्यथा धेरै प्रकारका बाटाहरू छन्, त्यसमा मूल बाटोमा भगवानको नाम गुन्जायमान गरेर अगाडि बढ्नु पर्दछ। त्यसैले आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम आनन्द वृन्दावन चम्पुमा बारम्बार उद्घोष गरियो, कल्पद्रुममा बारम्बार उद्घोष गरियो, महापुरुषहरूले बारम्बार उद्घोष गरेर बडा बडा तपस्वी योगी सन्त महामुनिजनहरू त्यो ब्रजेन्द्र नन्द नन्दन सुख सागर परमात्माका दिव्यमय केली विलासको लीला विलासको दर्शन गर्नका लागि यमुनामा छलाङ मारेर स्नान गरेर सारा अमृतहरू आस्वादन गर्नका लागि पाल्नुहुन्छ। र यो हृदयलाई पनि वृन्दावन बनाउनुहुन्छ। आराध्यो भगवान त्यो हृदयभित्र लुकेर बसेको सच्चिदानन्द आनन्दगण ब्रह्म चैतन्य रूप परमात्मा सबैका लागि आराधना गर्नका लागि योग्य हुनुहुन्छ। यसैले शुकदेव स्वामी साक्षात् भगवान परब्रह्म अखिलेश्वर आनन्दधाम त्रिपुरारी नीलकण्ठ प्रभुबाट भगवती जगज्जननी पार्वती महारानीलाई यो अमृत बारम्बार आख्यान गर्नुहुन्छ, श्रवण गराउनुहुन्छ। यो यताउताबाट कथेर निकालेका कथा होइनन्, यसैले चिन्ता नगर्दा हुन्छ। यो दिव्यमय रसो अमृतो रसो वै सह, यसमा जति आस्वादन गर्दै जानुहोस् सारा प्रकारका रस पैदा भएर आउँछ। कस्ता रस भन्दाखेरिमा धर्मार्थ काम मोक्षेषु, धर्म पनि हुन्छ, अर्थ सम्पदा पनि पाइन्छ, सम्पदाभित्र संसार, सम्पदाभित्र भगवानको भक्ति भजन शरणागति, सम्पदाबाट आफ्ना बिग्रिएका बाहिरका कार्यहरू, धर्मबाट सन्तान उत्पादन गर्नका लागि, सन्तानका प्राप्तिका लागि, यी सबै अर्थमा पर्दछ। र चलायमान शरीर सुस्वास्थ्य दीर्घायु निरोग्यता हुन्छ। भगवानको भजन भनेको सञ्जीवनी बुटी जस्तै हो, बारम्बार चारैतिर लेपन गर्नुपर्छ शरीरमा। हामीले नुहाउँदाखेरि पनि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, यसरी नुहाउनुपर्छ। अरू गीत सित लाएर ड्रामा बजाएर होइन, त्यसले हामीलाई सुन्न त रमाइलो लाग्छ, हात लागि सुन्न हुन्छ। तर यसरी नुहाएपछि शरीरका चर्म रोगहरू पनि लाग्दैन, बाहिरी विकार लाग्दैन, किनभने नाम नै औषधि हो नि त, नाम रूप औषधि हो। त्यसैले नमो नाम अवताराय पराय परमात्मने भनेर बताइएको छ। नामले नामीलाई खिचेर लिएर आउँछ। त्यसैले बारम्बार बाहिरी विकारहरूबाट रहित भएर मूल बाटोमा जानुहोस् हे शौनकादि महामुनिहरू भनेर आज्ञा भएको छ। शुकदेव स्वामीले बडो खुसी भएर गोविन्दकामा, राजन हजुरको चित्तवृत्ति लाग्यो, धन्य हो, तपाईँका कुलहरूको धन्य हो, सबैलाई भगवान वासुदेव परमात्माको अनुग्रह तपाईँलाई लागिरहेको छ।
त्यसैले एक चित्त एक भक्त भएर परमात्माको अमृत आस्वादन गर्न लालायित हुनुहुन्छ। धन्यवाद छ, वन्दन गर्नु हो। त्यसैले भक्त र भक्ति, भक्त, भगवन्त, गुरु यी चारवटै चिज एउटै हुन्छन्। अनि बर मङ्गलकारी परमात्मा परब्रह्म प्रभुलाई प्राप्त गर्न सकिन्छ। सुखदेव स्वामीले आज्ञा भयो, हे राजन, भगवान परमात्मा सारा ब्रजबामाहरूलाई आनन्दत्व प्रदान गर्नुभयो। भगवानले मर्जी भयो सारा प्रकारका सुख समृद्धत्व आनन्दत्व म भगवान परमात्मामा नै रहेको हुन्छ। त्यसैले हे ब्रजबामा हो, यो शरद पूर्णिमाको महामङ्गल्यमय समय भनेको बाहिरका वस्तुहरूबाट रहित भएर काम्य भावना म परब्रह्मलाई प्राप्त गर्नुमा नै श्रेयस्कर छ। तपाईँहरूले बुद्धि पुर्याउनु भयो, बाहिरको दुःखदायी समयहरूलाई परित्यज्य गरेर ममा शरणागति हुनुभयो। त्यसैले ममा मिल्छौ पछि सारा म तिम्रै नन्दलाल हुँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै शरण प्यारा हुँ। त्यो परमात्माले सम्झाइबक्सिन्छ हो। त्यो बाहिर भित्र जताततै चारैतिर सर्पष्ट भएर म हिँड्दछु। त्यसैले यहाँ हिँड्दैन, यहाँ आउँछ, यहाँ छैन, त्यो परमात्मा सोच्नु पर्दैन। अणुदपि अहियान महादपि महियान, चैतन्य चरितामृतमा चैतन्य महाप्रभुको आख्यान छ। अणुदपि अहियान महादपि महियान, अथवा अणुभन्दा पनि सानो भएर सारा जीव मात्रको कल्याणका लागि म व्याप्त भएको छु र आकाशभन्दा पनि विराट बनेर सारा जीव मात्रलाई म खम ब्रह्म रूप भएर म अकारण कारण स्वरूप वाञ्छा कल्पलता स्वरूप बनेर रक्षा गरिरहेको हुन्छु। यसैले मलाई भगवान भन्दछन्, नारायण परमात्मा भन्दछन्। तपाईँहरूले आज दिव्यमय आफ्नो सर्वस्व न्यौछावर गर्नुभयो, अर्पण गर्नुभयो। तपाईँहरूको म बारम्बार ऋणी छु। न पारयेयं निरवद्य संयुजम सुसाधु कृत्यम विबुधायुषापि। साठ बडा बडा विद्वत महामुनिजनहरूले यतरी उपनिषदहरू सारा आख्यान गरेर खाएर कपलक्क शास्त्रहरूलाई निलेका महा ब्रह्मज्ञानी तपस्वी अद्वैतवादीहरूले जुन प्राप्त गर्न नसकिने वस्तु हो, आज तिमीहरूले प्राप्त गरेका छौ। र ती शास्त्रहरूलाई आज पानी भएर गोपी बनेर अगाडि प्रकाशित भइरहेका छन्। गोप्य भाव नै यहाँ सर्वदा शास्त्रका पुञ्जहरू साक्षात भएर बोलिरहेका छन्। साधारण विषय छैन। यसैले तपाईँहरूलाई सर्वदा त्यो आनन्दको शोभा म प्रदान गर्दछु। भगवानले सम्झाइबक्स्यो। सारा ऋषिमुनिहरू जब त्रेतायुगको समय छ, रघुकुल तिलक प्रभुराम दण्डकारण्य आदि वनहरूमा घुम्न लाग्नुभयो। सारा ऋषि मुनि महायोगी जनहरू तपस्या गरिरहनु भएको थियो। कति त तपस्या गर्दा गर्दै त्यहाँका राक्षसीहरूले भक्षण गरेर हड्डी मात्रै देख्नुभयो भगवानले। र कति राक्षसहरूका भयबाट प्रभुले ती जनहरूलाई बचाउनु भयो। अभय गर्नका लागि भगवान सवारी भइबक्स्यो। अगस्त्य महामुनिले अनन्य भगवान रघुकुल तिलक प्रभु रामको बिन्ती भाव गर्नुभयो, सत्कार गर्नुभयो, वन्दन गर्नुभयो। भगवानले आज्ञा भएको छ नि, हे ऋषिश्वर, यी सम्पूर्ण ऋषिहरू जो मेरा नाम गरेर यो वन अघोर वनमा काललाई आफ्नो जीवन दिएर अर्पण गरेर र तपस्यामा समाधि लगाइरहनु भएको छ, तपस्यामा सर्वोपरि हुनुहुन्छ, ममा नै अर्पण गर्नुभएको छ, चित्तवृत्ति सारा म परब्रह्ममा अर्पण गर्नुभएको छ। ती सबै ऋषि मुनि महामुनिहरूलाई म आमन्त्रण गर्दछु कि कृष्ण अवतारमा गोपी बनेर सबै ब्रज वृन्दावनमा पाल्नुहोला। त्यस समयमा, यस समयमा म मर्यादित छु। प्रभुले आज्ञा हुन्छ, यस समयमा म मर्यादित छु। मर्यादा भएको बेलामा अनेक प्रकारका दर्शन र भगवानले हाउ बिलाउ, लीला विलास, कृपा विलास गर्न मिल्दैन। तर कृष्ण लीला यस्तो हुन्छ, कसैले चिताउनै नसक्ने आनन्द सर्वस्वतन्त्र रूपमा म पैदा हुन्छु। त्यसैले भगवान श्री हरि सच्चिदानन्द आनन्द घन ब्रजेन्द्र नन्द नन्दन श्री कृष्ण प्रभुका लीलाहरू हेर्दा सजिला जस्ता देखिन्छन्, तर सजिलो छैन। हेर्दा मङ्गलकारी जस्तो देखिन्छ, तर मङ्गलकारी छैनन्। पावन र परम आनन्दमय दर्शनीय हुन्छन्, सुख र परम शोभनीय देखिन्छन्। यसैले बारम्बार यो भगवान सच्चिदानन्द आनन्द घन परमात्मामा चित्तवृत्ति लागोस्। त्यो भगवान परमात्मामा सर्वदा मनोबुद्धिहरू अर्पण हुन सकोस् भनेर जुन माग गरेका थिए, त्यही समय आज सच्चिदानन्द परमात्माका स्वभावमा तपाईँहरू आउनुभएको छ र त्यो कृष्ण लीला आज भइरहेको छ। त्यो रघुनन्दन प्रभु राम, त्रेता युगको प्रभु राम, मर्यादा पुरुषोत्तम प्रभु राम, सारा राक्षसहरूलाई, रावण आदि दोषहरूलाई वध गर्नेवाला राम म नै हो। त्यसैले महामुनिहरूले भन्नुहुन्छ, सारा प्रकारका राक्षसहरूलाई वध गरेर भूभारलाई हल्का गर्नुभएका प्रभु राम यस समयमा कृष्ण बनेर तपाईँहरूलाई दर्शन दिन म आएको छु। हे गोपकन्याहरू, तपाईँहरू कोही स्त्री होइन, कोही पनि स्त्री होइन, सब महामुनि यशस्वी त्रिलोकदर्शी तपस्वीहरू हुनुहुन्छ। यसैले त्यो ध्यानको प्रभावले तपाईँहरू यस समयमा मैले बोलाएको आवाज सुन्नु भएन, सबैले सुने त सुनेनन्। जो तपस्वी थिए, त्यो ज्ञानी थिए, जो ज्ञानद्वारा परिपक्व भएका थिए, परमात्माको भाषालाई बुद्ध थिए, उनीहरू फर्केर आए। स्वागतम मो महाभाग प्रियम किम करवाणीमा मैले बंसीनादमा क्लिङ शब्द जसरी प्रहार गरेँ, सबैको हृदयमा लाग्यो होला नि, तर पाषाणहरूको हृदयमा त लागेन। पाषाणहरूका हृदयमा त लागेन। उनीहरूले ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नै सकेका छैनन्। संसारमा जन्म मृत्युको महाभवाटवीमा घुमिरहँदछन्, दुःख पाइरहँदछन्। यसैले जसलाई कृपा गर्दछु ती जनहरू आउँछन्। त्यो कृपा आज भएको हुँदैन, आजभन्दा धेरै समय पहिला कृपा भएको हुन्छ। तपाईँहरूको यो कृपा आज सफल भएको छ। तपाईँहरूलाई त्रेता युगमा दिएको यो वचन आज म पुरा गर्दछु। म सर्वदा ऋणी छु तपाईँहरूको। किन भन्दाखेरिमा ऊ ऋण पनि पुरा गर्नु छ। अहिले तपाईँहरूले यो सारा प्रकारका जगतको सौन्दर्यपनालाई, मोहलाई, मात्सर्यलाई, कर्मेन्द्रिय सारा बुद्धि विवेकहरूबाट रहित बनेर सारा सुखभोगहरूलाई परित्याग गरेर यो अनकन्टार शरद पूर्णिमाको दिव्यमय रात्रिमा पाल्नुभयो नि। यो शरद भनेको सर्वदा आनन्दै आनन्दको समय। यसमा दुःख भन्ने विषय नै आउँदैन। अमृतका कणहरू मात्रै झरेका हुन्छन्। यस्तै भाग्यका क्षणहरू पनि यसमा क्षय हुँदैनन्, अक्षय हुने गर्दछन्। ती जनहरू जसले भगवान परमात्मामा न्यौछावर बुद्धि गर्दछ, हे गोपी हो, गोविन्दाङ्ग्रेब्जी रेणवः, गोविन्द भगवान परमात्माको मुखामुख कमलको वन्दन गर्दछ, हस्तकमलको वन्दन गर्दछ अनि बारम्बार स्तुति गर्दछन्।
कसरी? अधरम मधुरम नयनम मधुरम गमनम मधुरम वसनम मधुरम मधुगन्धि मृदुस्मितमेतदहो मधुरम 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 मधुरम। सबै मधुरै मधुर छ, नराम्रो भन्ने वस्तु के पनि छैन। आनन्द ब्रह्म सौख्यमय वस्तुहरूमा यो प्रविष्ट हुन्छ। एकाकार भगवान परमात्मामा तपाईहरू समाहित हुनुभएको छ। यसैले म भगवान हुँ, मलाई ढोग नमस्कार गर, तर म ऋणी छु, म तपाईहरूको सर्वदा सेवामा समर्पित छु, बारम्बार जन्म जन्मसम्म हे गोपी हो, म तपाईहरूको नै हुँ। त्यसैले अहम भक्त पराधीनो भनेर प्रभुले आज्ञा भएको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भो राजन, यस पश्चात श्रीहरि बडो कामुक भावमा प्रकट भइबक्स्यो। भगवानले सबैलाई आमन्त्रण गरिबक्स्यो। त्यो आनन्दको दिव्यतामा महारास रचिबक्सेको छ। पूर्णिमाको रात्रिमा आज महारात्रि भएको छ। पूर्णिमाको महारात्रिमा भगवानले महारास रचिबक्सेको छ। त्यो आनन्दका छटा जो जीवहरू परमात्माको यो दिव्यताको श्रवण मात्रै गर्दछन्, दर्शन मात्रै गर्दछन्, अलिकति गान गर्दछन् र बारम्बार प्रकारले कृष्ण चरित्रको यो रास उत्सव, मांगल्यमय सरोद उत्सव, मांगल्यमय भगवानको महारास लीला श्रवण गर्दछन्। सजिलो तरिकाले घर पनि राम्रो हुन्छ, आफ्ना जन पनि राम्रा हुन्छन्, सारा प्रकारका दुःखहरू पनि आफै हटेर जान्छन्, आनन्द त्यो प्रदान हुन्छ। भगवान परमात्मा आज दिव्यमय महारासमा प्रभु प्रवेश गरिबक्सेको छ। सारा गोपीहरू आज 5 स्थानमा महारासको कार्य भइरहेको छ। महारासस्थलीहरू भाण्डीरवट, बंशीवट, धीर सबीर, अक्षयवट, यमुना पुलिन, यी पाँचै स्थानहरूमा महारास उत्सव प्रारम्भ भएको छ। हामीले 18 युथहरू थिए, ती युथहरू अलग अलग रूपमा भगवानका अगाडि आफ्ना भावहरू लिएर सवारी भए। सबैकी अधिष्ठात्री देवी भगवती जगज्जननी श्री राधा रानीज्यूका साथमा भगवान परमात्मा बीच मण्डलाकारका बीचमा राज भएको छ र दिव्यमय महारासको लीला प्रारम्भ भयो। सारा देवहरू स्तुति वन्दनहरू गर्न लागेका छन्। यसको आनन्दको दिव्यता यहाँहरू अगाडि श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे, जय श्री कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्रदेव भगवान की जय। जय जय श्री राधे श्याम।